सुके भन्नु, तल्लो न्यायालयले जे सुके भने पनि त्यो अन्तिम होइन, जे पक्षमा गरे पनि अन्तिम होइन नि त।
हो हो
त्यस कारण हामी त्यतातिर अब जान अब सक्यो। यही कुरा मेरो भनेको यही कुरा त्यो यत्रो हदसम्मको त नि थुनामा राखेर नगरे भए हुन्थ्यो, 2-4 दिनमै गरे भए हुन्थ्यो। त्यति स्मार्ट त हाम्रो प्रहरी र वकिलहरू हुनु पऱ्यो नि।
हो।
त्यस कारण नक्कली हो भन्ने यदि सत्य हो भने यो आश्चर्य भयो कि त्यसले चाहिँ कसरी बिगो कायम गरिएछ भन्ने कुरा भयो। अब
होइन, प्रहरीको बदनियत देखियो यहाँ, शङ्का गर्ने आधार देखियो।
होइन, अब यस्तो छ त्यहाँ अब एउटाबाट त्यो भएको जस्तो यहाँ देखिन्न।
हो
यो त पुरै एउटा जालोभित्रमा के के कसो कसो हुन्छ भने जस्तो किसिमले गएको त बुझिन्छ नि त।
ए अँ भन्नाले
कर्मचारीहरू के हुन्छ भने रिटायर भएपछि सकिन्छ क्या।
हो
नेताहरू ब्रह्मनालमा नजाँदासम्म पनि रिटायर नहुने भएपछि उनीहरूलाई हद लगाउनु भएन।
हो
नेताहरूको हकमा हद नलाग्ने गर्नुपर्छ।
ए
कर्मचारी रिटायर भएर जाने हुनाले उसले तपाईँले त्यो बसेर कहाँ गएछ अनि कतिखेरको फाइल कहाँ के सही गरे, ऊ त दिनदिनै गरेको छ नि त।
हो
उसले त्यो फाइल लिएर पनि हिँड्या हुँदैन, सही गरेको पनि सम्झना एउटा सर्टेन 70-75 वर्षको मेमोरीमा पनि हुन्न के।
ए हो
यिनीहरू त मेमोरी घिटघिट घिटघिट हुँदासम्म पनि अब सत्ता पदमै बस्नुपर्ने हुनाले यिनीहरूकोमा चाहिँ नेताहरूको हकमा 5 वर्ष होइन कि जहिले पनि खुला राख्नुपर्छ। कर्मचारी रिटायर हुने कर्मचारीको हकमा तपाईँले चाहिँ नि त्यसलाई 5 वर्ष राख्नु, किनभने त्यो त तपाईँले अनन्तकालसम्म गर्नु हो भने भोलि कर्मचारी नेताहरूले चाहिँ नि जे पनि गरेर भयो 5 वर्ष
5 वर्ष हट्दा राख्दा राम्रो हो होइन? वृद्ध भएसम्म राजनीतिक नेतृत्व लिने, देशको नेतृत्व लिन उनीहरू तयार छन्, त्यही हिसाबले गलत भए उनीहरूलाई समय ठेका लाउनु पर्यो।
उसले त जे गर्ने पर्यो।
तर
सरकार भनेको कर्मचारी हो के, कर्मचारीले काम नगर्ने स्थितिमा लानुभयो भने देशले बर्बाद हुन्छ, जनताले दुःख पाउँछन्, नेताहरूको पनि दिक्क हुन्छ।
हो
कस्तै राजनीतिक व्यवस्था आयो भने पनि तपाईँ चाहिँ त्यो राजनीतिक व्यवस्थाप्रति जनताको फ्रस्ट्रेसन हुन्छ। म भीम रावलको त भन्न सक्दिनँ, एमाले ओलीजीहरूको अवसान बिस्तारै घट्दै जाने क्लियर हो, एउटा चाहिँ क्लियर हो
ए उहाँले भने जस्तै भीमरावले भने चाहिँ मिसन चौरासी चाहिँ मिसन पतन हुँदैछ एमालेको भन्नु त्यस्तै हुन्छ
होला। उहाँ त राजनीतिमा त के के भन्छन् के के भन्छ छोड्नु न।
होइन? तपाईँको आशय पनि त्यस्तै देखियो, केपी ओलीको पतन निश्चित छ होइन?
मेरो के भने केपी ओली त्यो पार्टी नै खत्तम हुन्छ के यदि त्यसलाई किन यसलाई चाहिँ नि यसलाई गतिशील बनाएन भने, किनभने यदि डुङ्गुर यति आरोपको डुङ्गुर लिएर बसेको छ कि तपाईँलाई अहिले तपाईँको हेर्नुहोस् न मिडियामा पुरै डिफेन्सिभ छ नि।
ए हो हो
अहिले तपाईँको त्यो फेसबुकमा पनि गाली गर्न आउँदैनन् एमालेका मान्छेहरू, डरा के छ भनेर के।
हो
99% मुद्दा आफ्नो ठाउँमा छ, मुद्दामा प्रमाणित होला नहोला कसो होला, अदालतमा प्रमाणहरू पेस होलान्, पक्ष विपक्षका वकिलहरूले बहस गर्लान्, त्यो आफ्नो ठाउँमा छ।
होइन हो हो हो
जुन प्रक्रियाबाट गुज्रियो यो प्रक्रियाबाट त असन्तुष्ट हुनेको त अब लगभग त्यो सरकारको पनि सत्तारूढ दलका उहरू नेताहरू पनि त असन्तुष्ट भएर देखियो। सबै गर्ने मान्छे तपाईँ, सरकारमा तपाईँ, बाहिर के हल्ला गरेर के फाइदा, मुद्दै लिएर जानुहोस् न, ए देखा जाएगा। दोष नफसुन् भन्दा बढी हाम्रो कुनै चाहना छैन। हामी
आशय दुराशय केही पनि छैन, मनसाय केही छैन।
कसैको सती जान आएको पनि होइन, सती पनि गइँदैन, कसैलाई सती जान हिँड भन्नेवाला पनि छैन।
हजुर
सरकार जुन बन्दाखेरिको पूर्व आधार थियो नि, प्रष्ट रूपमा भनिसकेको छ नि त, ओलीजीले पनि भनेका छन्, आर्जुजीले पनि दिल्लीमा गएर भनेका छन्।
हो ए
यो त क्लियर छ नि यो सरकार किन भन्यो
होइन, हामीलाई जेल हाल्ला जस्तो भयो भन्नुभयो प्रधानमन्त्री ओलीले के भन्नु खोज्नु भएको थियो?
हो। त छेन थुन, यो त थुनचेक मात्रै हो, फेरि मेन बहस कहिले कहिले सकिएला त, फेरि एक ठाउँमा छैन।
8-10 दिन अझै जाने भयो, थुन्चेक मात्रै हो हो हो
फैसला जे हुन्छ हुन्छ, जस्तो तपाईँको थुनेरै राख्दैन कि त्यो चाहिँ त्यो सोले त रोएर रोएर पाएको होइन, उमेरले पाएको के, रोएर त हुँदैन।
भाग्ने होइन, प्रमाण पनि के लु। ए उमेरले रुना धुना गरेर त अपराध त छुपिँदैन,
रोनामा त्यसमा त कहीँ रोए भए यसो हुने भन्ने त कानुनमा छैन कि कहीँ,
अरू पनि रोएर उन्मुक्ति पाउँथ्यो होला यहाँ।
त्यो कहाँ हुन्छ, त्यस्तो हुँदैन।
तर
भने के भने सङ्गठित अपराधमा जोड्ने भने जोडेर प्रमाणित गर्न चाहिँ सकिन्न कि, तपाईँले जिम्मेवारी पुरा गरेन भनेर तपाईँ सङ्गठित अपराध गरेको भन्न मिल्दैन कि।
ए
भन्नु न, तपाईँले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नु भएन।
मैले सङ्गठित अपराधमा चाहिँ अलि बढी उनलाई
अपराधमा अपराधी मनस्थितिले खान्छु लुट्छु बिगार्छु भन्ने मनस्थितिले काम गरेर मात्रै प्रमाणित हुन्छ के।
एउटा मात्रै प्रसङ्ग, भीम रावलले बुधबार 17 गते निकै ठुलो तामझामका साथ पत्रकार सम्मेलन भनेर नयाँ पार्टी घोषणै हुने, अब देशभर जनजागरण अभियान भन्ने हिसाबले पनि अब उहाँको कुराहरू आइरहेको छ। एउटा अभियानको रूपमा मात्रै त्यसलाई उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। लास्टमा त्यो मात्रै आयो, पार्टी नै घोषणा गर्ने भन्ने कुराहरू पनि थियो। तर जसरी एमालेबाट कारबाही भयो, उहाँले अब राष्ट्र राष्ट्रियताको विषयमा अलिकति राष्ट्रवादी छवि बनाएको नेता, भ्रष्टाचार र विकृति विसङ्गति विरुद्ध कडा प्रहार गर्ने नेताको छवि पनि बनाउनु भएको छ हेर्दाखेरि। तर उहाँले जसरी एमाले पार्टीले कारबाही गर्यो र उहाँले अभियान चलाउने जुन सोच्नु भएको छ, कसरी हेर्न सकिन्छ अब?
जनता सर्वोपरि हो, जनताले त निगरानी राख्ने कसरी पनि आफ्नो रिप्रेजेन्टेटिभ प्रतिनिधि मार्फत रिप्रेजेन्ट राख्न सक्छ। त्यस्तो लाग्छ भने त्यसको लागि अभियान चलाउन पनि सक्छन्।
हजुर,
फेरि पटक एमाले कमजोर भएर गएको, सबभन्दा ठुलो दलबाट गर्दा गर्दा यो भयो होइन।
अब अन्तिम
काङ्ग्रेस चाहिँ 23वटा सांसद थियो, गएर त्यत्रो भयो, सबभन्दा ठुलो भयो। त्यहाँदेखि राजनीतिमा यो हुन्छ। यो अहिलेको चरणमा एमाले ज्यादै नै अनपपुलर हो, क्याडरहरू दरा छन् एकदम, यिनीहरूको नेटवर्क हो, मान्छे त पपुलारिटी छैन।
त्यही भएर मात्रै बचिरहेको छ उसको साग होइन। हो, नेपाल सरकारका पूर्व सचिव, सामाजिक सञ्जालमा असाध्यै क्रियाशील व्यक्तित्व भीम उपाध्याय सर हुन्छ। भीम सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, अहिले अब रवि लामिछानेको विषयमा हामीले लामो समयदेखि बहस गर्दै आएका छौँ। एका बिहानै आज चाहिँ फेरि समाचारहरूमा के आयो भने रवि लामिछानेको नाममा पोखराको सूर्य दर्शन सहकारीबाट गोर्खा मिडियामा गएको 1 करोड उहाँको नाममा गएको पैसामा गएको रकमको हस्ताक्षर चाहिँ नक्कली रहेछ भन्ने कुराहरू प्रहरीकै फरेन्सिक ल्याबबाट पुष्टि भएको र त्यो प्रतिवेदनमा पनि उल्लेख भएको कुरा छ। तर जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा मुद्दा अभियोजन गर्न रायसहितको प्रतिवेदन बुझाउँदाखेरि चाहिँ त्यसमा पनि 1 करोडको बिगो दाबी गरिएको कुराले अहिले चाहिँ रवि लामिछाने जसरी पनि फसाउने षड्यन्त्र भएको रहेछ भन्ने हिसाबले यो समाचारहरू यस अन्तर्गतका अथवा यसैसँग सम्बन्धित स्ट्याटसहरू पनि राष्ट्रवाद समर्थकहरूले अरूले पनि भाइरल बनाइरहेका छन्, यसरी टिका टिप्पणी गरिरहेको अवस्था छ। यो ठ्याक्कै यो विषयलाई हामीले कसरी हेर्न सकिन्छ? अदालतमा चाहिँ यो प्रमाण भेटिएन भन्ने कुराहरू आइरहेको छ। यो प्रतिवेदन, यो फरेन्सिक ल्याबको रिपोर्ट त्यहाँ चाहिँ पुगेन, तर सरकारी वकिल कार्यालयमा प्रहरीले चाहिँ बुझायो। तर प्रहरीले अब फरेन्सिक आफ्नो फरेन्सिक ल्याब टेस्टबाट हस्ताक्षर नक्कली भनिराखेको छ, तर बिगो मागदाबी गरेर राय प्रतिवेदन बुझाइएको छ। कसरी हेर्न सकिन्छ यसलाई?
अब प्रहरीले प्रतिवेदन वकिल कार्यालयले दिने हो, सरकारी वकिल कार्यालयले त्यसलाई हेरेर त्यो गरेर अभियोजन दर्ता उसले गर्ने।
हो हो हो
अब प्रहरीको हातबाट सबै कुरा गइसक्यो, अब प्रहरीको केही पनि जिम्मा छैन।
हो हो हो
त्यो हेर्ने मिल्यो कि मिलेन, यो नक्कली हो कि सक्कली हो कि भन्ने जे जे प्रमाण चाहिन्छ सरकारी वकिल कार्यालयले प्रहरीसित चाहिँ नि बुझ्छ।
हो हो हो
प्रहरी र सरकारी वकिल कार्यालय मिलेर अभियोजन गर्ने पनि हो फेरि त्यो यो यसको विधि।
हो हो हो।
त्यसमा नक्कली हो भन्ने यदि सत्य हो भने यो आश्चर्य भयो कि त्यसले चाहिँ कसरी बिगो कायम गरिएछ भन्ने कुरा भयो। अब
होइन, प्रहरीको बदनियत देखियो यहाँ, शङ्का गर्ने आधार देखियो।
होइन, अब यस्तो छ त्यहाँ अब एउटाबाट त्यो भएको जस्तो यहाँ देखिन्न।
हो,
यो त पुरै एउटा जालोभित्रमा के के कसो कसो हुन्छ भने जस्तो किसिमले गएको त बुझिन्छ नि त।
ए अँ, भन्नाले ठुलै खेलोमेलो षड्यन्त्र हुन सक्छ भन्न खोज्नुभयो?
अब त्यो त देखिन्छ होइन। अब त्यो धेरै कुराहरू त्यहाँ जस्तो जसरी कसरी छानबिन भइरहेछ, कसरी अनुसन्धान भइरहेछ, कति समय लगाएर हद अन्तिम दिनसम्म पनि अनुसन्धान गरेर होइन मुद्दा दर्ता भएको छ। यो सबै हेर्दा त तपाईँलाई के लाग्छ भने कसैले पनि बाहिर बस्ने मान्छेले यो त न्यायिक तरिकाले, विवेकपूर्ण तरिकाले, निष्पक्ष ढङ्गले होइन व्यावसायिक तरिकाले काम गरेछ भनेर त कोही मान्नेमा तयारै छैन त।
हो हो
अब कोही मान्नेवाला मुद्दा आफ्नो ठाउँमा छ, मुद्दामा प्रमाणित होला नहोला कसो होला, अदालतमा प्रमाणहरू पेस होलान्, पक्ष विपक्षका वकिलहरूले बहस गर्लान्, त्यो आफ्नो ठाउँमा छ।
जे छ ठिक भइरहेछ भन्ने अवस्था छैन अहिले, होइन? हो हो हो
जुन प्रक्रियाबाट गुज्रियो यो प्रक्रियाबाट त असन्तुष्ट हुनेको त अब लगभग त्यो सरकारको पनि सत्तारूढ दलका उहरू नेताहरू पनि त असन्तुष्ट भएर देखियो। त्यस कारण चाहिँ नि यो आफैमा एकदमै नराम्रो प्रक्रियाले गएको छ। यसले गर्दा के हुन्छ भने जे जस्तो किसिमको फैसला भए पनि पूर्ण रूपमा यसलाई पक्षपातपूर्ण भयो, प्रक्रिया त्यस्तो भयो भन्ने व्याख्या होइन त्यो चाहिँ नि बाहिर जाने डर मलाई लाग्यो कि त्यो राम्रो भएन कसै बेला जेमा पनि जे।
हो। भोलि आउने फैसला अथवा आदेशमा पनि असन्तुष्टि बढ्ने सम्भावना देखियो, होइन?
अब किन भन्ने भयो भने पूर्ण रूपमा जब एउटा मान्छे के भन्छ न्याय नै हुँदैन, निष्पक्ष छानबिनै हुँदैन होइन, एउटा चाहिँ सन्तुलित हुँदैन भन्ने भाष्य बन्दै जाँदाखेरि अब यो आफैमा त्यो त्यति राम्रो गरी मुद्दा अगाडि बढे जस्तो मलाई लागेन।
हो। भनेपछि यो अब हस्ताक्षर नक्कली भनिराख्दाखेरि चाहिँ जसरी राजसभाले सुरुदेखि नै अब जस्तो कार्तिक 2 गते उनी पक्राउ परे, त्यसको भोलिपल्टदेखि नै उनीहरू निरन्तर एक ढङ्गले नारा राजनीतिक प्रतिशोध साधेर राज्य नै रवि विरुद्ध लाग्यो, फसाउने षड्यन्त्र गर्यो भनिराख्दाखेरि त्यो भनाइलाई चाहिँ राजनीतिक प्रतिशोधको भनाइलाई उनीहरूको त्यो निष्कर्ष छ राजसभाका नेता कार्यकर्ताको, त्यो उनीहरूको त्यो आशयलाई अभिव्यक्तिलाई चाहिँ यसले थप बल पुर्यायो यो हस्ताक्षर नक्कलीको कुराले।
सुरुमा त के भयो भने सुरुमा त्यसरी एक पक्षले भन्नुलाई म स्वाभाविक लिन्छु।
होइन, त्यसलाई चाहिँ हामीले एकदमै के के नै विरोध भयो र के के नै समर्थनमा मान्दैन। एउटा पार्टीको नेतालाई समातिसकेपछि त्यसको तरिकाले सही ढङ्गको तरिकाले अनुसन्धान भएन भन्ने मात्रै हो।
हो हो
त्यसले के रिजल्टमा के भयो, त्यो प्रक्रिया कुरा भयो। रिजल्टमा के भयो भने अनुसन्धानको हैसियत, अनुसन्धानको निष्पक्षता, त्यसको फ्याक्टलाई नै इन्कार गर्ने सम्भावना बढ्दै बढ्दै अरूहरूले पनि बोलेका छन् कि फेरि पछि पछि त होइन, पछि पछि अन्तिम अन्तिमतिर त लगभग नेपालमा यो एकपछि अर्को मुद्दा हाल्ने, अर्को पछि अर्को मुद्दा हाल्ने, त्यसैमा थप्दै थप्दै यसले चाहिँ नि कसैलाई पनि अब प्रतिद्वन्द्विता गर्नेहरूले एउटा कुरा भयो, देशको राजकाज चलाउँछु, देशको हित चाहने मान्छेहरूले सही ढङ्गले गएन भन्ने त भनिरहेकै छ नि।
हो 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 हो
आखिर सत्य के हो त भन्ने कुराको फैसला मात्र होइन, फैसला यो लिटिगेसन, बहस, विभिन्न किसिमका समाचारहरू, यो सबैले के बताउँछ भने सम्पूर्ण रूपमा यो केसलाई चाहिँ नि एकदम किचोलिएको भयो के, किचोलियो, किचोली यस्तो किचोले अत्याचार भन्ने, अनि मान्छे ठुल्ठुलोले बोले त भने, शेखरले भने
हो अनावश्यक रूपमा होइन, अतिमाथि पनि अत्याचार भन्छ नि त्यो ढङ्गको भनेर मान्छेहरूले बोल्न थाले धेरै। काङ्ग्रेसकै चन्द्र भण्डारीले पनि हेर्नुभयो, सम्पत्ति शुद्धिकरणमा रविको छानबिन गर्ने को बाँकी रहला भन्नुभयो। अर्को शेखर कोइरालाले के भन्नुभयो भने रिस उठ्यो भन्दामा सम्पत्ति शुद्धिकरण मुद्दा लगाइदिने भन्नुभयो। ल हेर्नुहोस् है,
होइन, त्यो त त्यसरी आएकै छ। अहिले रिस उठ्यो होला, अब रिस उठ्ने कुरा होइन कि विधिवत रूपमा काम गर्ने पनि अब सबैको सम्पत्ति छानबिन गर्नुपर्ने स्थिति भयो।
होइन, सम्पत्ति शुद्धिकरणकै कारण उनको पद निलम्बन भयो। खास गरी संसद नियमावलीमा त पूर्वपक्षीलाई जेल चलान नभएसम्म एउटा सांसदको पद जाँदैन भन्ने कुरा त स्पष्ट छ त, अरूलाई लागेन, उनलाई चाहिँ लगाइयो क्या सम्पत्ति शुद्धिकरणमा।
होइन, त्यो त अब यो राजनीति त छ नि त, त्यहाँ राजनीति त छ नि होइन।
होइन, रवि लामिछानेले भन्थे नि कसैको राजनीति जोगाउन मलाई चाहिँ त्यसको बलिको बोको बनाउनु खोज्ने, म जेल गइदिनु पर्ने भने जस्तै त्यो प्रक्रिया त्यसरी नै अगाडि बढाए जस्तो देखियो।
यो सरकार जेसुकै होइन, यस्तो भन्नु भएन। यो सरकार जुन बन्दाखेरिको पूर्व आधार थियो नि, प्रष्ट रूपमा भनिसकेको छ नि त, ओलीजीले पनि भनेका छन्, आर्जुजीले पनि दिल्लीमा गएर भनेका छन्, यो त क्लियर छ नि यो सरकार किन भन्यो
हो ए होइन, हामीलाई जेल हाल्ला जस्तो भयो भन्नुभयो।
हो।
प्रधानमन्त्री ओलीले के भन्नु खोज्नु भएको त्यो भन्नुहोस् त भीम सर, ठ्याक्कै के भन्नु खोज्नु भयो उहाँले?
होइन, के भने हामीलाई कारवाही गर्ने प्रतिशोध साधेर कारवाही गर्न थालेको हुनाले सरकार ढालिएर हामीले बनाए भने त हो नि। दिल्लीमा पनि भन्नुभयो नि त परराष्ट्र मन्त्रीले, होइन, हामीले मानेनौँ, बिआरआई हामीले गरेनौँ होइन
ए त्यो पनि भन्नु हुँदा हुँदा त हामीलाई समेत बाँकी नराख्ने भयो भन्न थाल्नुभयो।
हो भनेपछि त यो त सबैले यो घाम जतिको छर्लङ्गै छ, जति लुकाए पनि प्रश्न के हो भने प्रश्न चाहिँ नि अब कानुनी कारवाही होइन, आपराधिक कारवाही आरोपमा फसिन्छ भन्ने, फसाउँछन् भन्ने किसिमले चाहिँ नि यसलाई प्रिएम्प्टिङ भन्छ, त्यो हुन नदिनको लागि अभ्यास भएको झन् एउटा त्यता देखिन्छ भने अर्कोतर्फ प्राविधिक हिसाबले मुद्दाहरू त अब लगाउन पाइँदैन भन्ने कुरा भएन छ भने, तर जति दोहोऱ्याइ तेह्राइ मैले भनिरहेको छु सबै तपाईँहरूलाई पटक पटक कि यो जुन प्रक्रियाले गएको छ नि, यो प्रक्रिया चाहिँ नि राम्रो प्रक्रिया होइन।
हो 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 कानुन सम्मत देखिँदैन त होला, तर अलि बढी।
कानुनसम्मत भए व्यवहारिकमा हुँदैन, मान्छेले मान्नु पऱ्यो कि कानुनसम्मत गर्नुभएको छ, निष्पक्ष गर्नुभएको छ। मान्छेलाई तपाईँले अहिले पो भेट्न दियो त, पहिला भेट्न पनि दिएको थिएन कसैलाई।
हो हो
मै भने 2-3 घन्टा कुरा आएको हो नि त मलाई पनि भेट्नलाई।
हो होइन,
त्यो ए भित्र बयान चलिरहेको छ, उहाँलाई फुर्सद छैन भने बयान छैन केही रहन्छ, मजाले भित्र बसिरहेको रहेछ।
ए प्रहरीले होइन त्यस्तो भन्ने।
त्यस्तोसम्म बाहिर गेटमा त एउटा बस्छ नि हलदार पुलिस बस्छ, उसले जे आदेश हुन्छ गर्छ, त्यो त देखिन्छ नि त।
हो
त्यो कारण यो चाहिँ नि असाधारण तरिकाले अविश्वसनीय तरिकाले अगाडि बढेको कारणले यस्तो भएको हो। मुद्दा त अदालत गइसक्यो, धेरै बोल्न भएन। अब अदालतले त फेरि हेर्ने कामै अदालतको, अदालतले हेरिहाल्छ भन्ने मेरो भनाइ। जति जे जे हुनु पर्यो, जति जे जे गरी अब अपमानित भयो, जे भए पनि भइसक्यो घटना होइन, तर अदालत गयो नि त।
हो हो हो
यो अदालत मेरो भनेको के पनि सुरुमै जानु पर्थ्यो भनेको ढिल बिना विलम्ब 2-4 दिनमै जानु पर्थ्यो।
हो
अनि हामी कुरै आउँदैन थियो, यो सबै जुन बवाल छ नि यो भएको के भने जति जति ढिला धकल्दा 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 हदसम्मको अनुसन्धानको लागि हदसम्मको थुनामा राख्न पाइनेसम्म गरेर बल्ल मुद्दा लिएर त्यत्र मान्छेको मुद्दा छ बयान ल्यायो, त्यसपछि यो गरेर अब त्यो मुद्दै अझ थुनामा राखेर गरिरहेको हुनाले यो अझ बहस चल्दा चल्दा कति दिन लाग्ने हो, थुनछेकमै कति दिन लाग्ने हो, अब रियल बहसमा कति दिन लाग्ने हो,
हो हो होइन, अहिले त सरकारी वकिलको पक्षबाट मात्र बहस छ कि अहिले जायरवालाको पक्षबाट फेरि वादीकै बहस छ, त्यसपछि प्रतिवादी अब रवि लामिछाने सहित अरू जो जो प्रतिवादी छन् उनीहरूको पक्षबाट फेरि वकिलहरूले बहस गर्छ, फेरि सरकारले हुने भयो, 8-10 दिन अझै जाने भयो।
फेरि सरकारी हुन्छ फेरि यो त यो त थुनछेक मात्रै हो, फेरि मेन बहस कहिले कहिले सकिएला त, फेरि एक ठाउँमा छैन।
थुन्चेक मात्रै हो हो हो। होइन, अहिले त अब आज तपाईँसँग संवाद गरिरहेको छु म बिहिबार अब अब काठमाडौँ प्रहरीले पनि यो स्वर्णलक्ष्मी सहकारी ऋण तथा बचत सहकारी संस्थाको अब अध्ययन अनुसन्धान सकाएको र अब यही बिहिबार चाहिँ सरकारी वकिल कार्यालयमा काठमाडौँमा बुझाउने तयारी छ भन्ने छ। अब सरकारी वकिल कार्यालयले 3-4 दिन अध्ययन गरेर फेरि काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेर फेरि यहाँ पनि अदालतमा उपस्थित हुनुपर्ला। त्यसपछि पर्सा वीरगन्जमा त्यस्तै होला, चितवनमा त्यस्तै होला, त्यसपछि रूपन्देही बुटवलमा त्यस्तै होला। प्रक्रिया त बाँकी चारवटा पनि त्यस्तै भएर अगाडि बढ्ने भयो होइन।
जाने भयो। खालि के भने एक ठाउँमा जाने पूर्वपक्षको लागि के अरे धरोटी अथवा जमानामा रिहा भयो भने अरूलाई पनि त्यही भएर जान्छ, त्यसरी जान्छ, त्यो कुरा भयो।
हो
अब एक ठाउँमा पूर्वपक्षमा भित्र जाने भयो भने चाहिँ अब भित्रभित्रैबाट बयान लिन ल्याउने भयो नि त, फरक यति हो।
हो हो। तर अलिकति फास्ट ट्र्याकबाट हुनसक्छ, किनभने बयान सबै जिल्लामा सकियो। अब त प्रहरीले प्रतिवेदन तयार पार्ने हो, सरकारी वकिल
होइन, बयान त अदालतमा बयान बाँकी छ नि सबै ठाउँमा, त्यो त पुलिसमा दिएको, पुलिसले त बयान त अहिले पनि थिएन त्यहाँ, त सकिसकेको थियो उहिले, पुलिसको बयान त पहिल्यै सकिसकेको थियो।
प्रहरीसँगको बयान मात्रै सक्यो। हो हो
अब सम्पत्ति के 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 थपेको कारण अरू ठाउँमा तपाईँले सम्पत्तिको छ कि छैन थाहा छैन, अरूमा सम्पत्ति के ठेगान
हो अरूमा पनि त आउन सक्छ होइन। यहाँ अब काठमाडौँ प्रहरीले पनि 44 जना प्रतिवादी रवि सहित भन्ने कुरा छ।
छ, के के को मुद्दा छ त त्यसमा थाहा भएन कि मलाई। त्यस के भन्दाखेरि सहकारीको मात्रै हो भने त सहकारी सञ्चालक होइन, सहकारीको मुद्दा कमजोर छ, त्यही पनि
हो हो होइन, 3 करोड 37 लाखको बिगो छ, यो 1 करोड पनि जोडेर होला।
त्यो त लेखेको हो कि खासै केही छैन, ऊ सञ्चालक होइन कहाँबाट हुन्छ
तपाईँ त्यसो भए सहकारीमा दोष देखाउने ठाउँ कुनै त्यो पर्याप्त प्रमाण आधार देख्नुहुन्न तपाईँले?
त्यो। बिगो किन गरेको भने होइन होइन सहकारीमा मात्रै भएको भए होइन, अब त्यो सङ्गठित अपराधमा लगेपछि त मिलजुलमा गरेर गरेको यस्तो भन्ने लगेपछि त फेरि बिगोमा त बस्ने भयो नि।
ए
सहकारीकै पैसा यताउता
त्यहाँ चाहिँ जसरी पनि जोड्न मिल्ने भयो होइन।
मिल्ने भने अब अरू ठाउँमा कसरी जोड्छ कि जोड्दैन थाहा छैन, अरू ठाउँमा के छ थाहा छैन
होइन, सम्पत्ति सूचना के होला तपाईँको विचारमा? जस्तो अब 27 करोड 89 लाखको बिगो माग दाबी सहित अनि सहकारी 3 करोड 37 लाख
होइन। अनि मुद्दा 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 पैसा कहाँ गयो भन्ने कुरा अब पैसा चाहिँ नि जुन गलत तरिकाले ल्याएको पैसाको त्यसबाट चाहिँ नि कमाइ गरेर खाएको के गरेर खाएको भने शुद्धिकरणमा जान्छ कि
सामाजिक सञ्जालमा 10-12वटा ब्याङ्कमा निकिता खातामा रवि लामिछाने खातामा भनेर झन्डै 27 करोड 89 लाख 28 करोड 91 लाख पनि देखाएको छ कतै कतै। तर उनले बयानमा के भनेका छन् भने एउटै 2-3 करोडमा चाहिँ एकैचोटि 10-12 करोडको त त्यहाँ छैन, 2-3 करोड 2-3 करोड 4-5 करोड 50 लाख 10 लाख 5 लाखको पनि हिसाब छ त्यहाँ। खास 2000को पनि त्यहाँ हिसाब देखाएको थिएँ मैले भन्नु खोजेको चाहिँ अब त्यही पैसा चाहिँ मैले झिक्दै हाल्दै झिक्दै राख्दै गर्दाखेरि त्यो ट्रान्ज्याक्सन त्यो कारोबार देखिएको श्रीमान, अरू कोही अपुष्ट स्रोत अथवा स्रोत नखुलेको रकम होइन त्यो भनेर भन्नुभएको रहेछ। कसरी हेर्न सकिन्छ अब रविना?
होइन। त्यो होला, अब त्यो त अब प्रमाणले भन्ला नि त। अब अहिले चाहिँ त्यो दाबी एउटाको एउटा छ, त्यसको खण्डन छ, अथवा न्यायाधीशले हेर्ने त्यही त हो नि।
हो
यदि दाबी गर्नेले प्रमाणित गर्न सकेन भने त त्यो त दाबी लाग्दैन नि होइन। यस कारण के भनेपछि अब हामी यसलाई के लगरौँ भने अदालत गइसक्यो, अब अदालतलाई अब आफ्नो कुरा गर्न दिउँ, प्रमाणहरू केही कसो छ भने अब बाहिर मिडियामा आएको के के प्रमाणहरूलाई अब मिडियाको प्रमाण हेर्दैन, त्यहाँ गएर इजलासमै प्रमाण पेस गर्नुपर्छ वकिलहरूले
हो होइन, मिडिया फेरि सबै फेक हुन्छन् भन्ने पनि छैन नि।
होइन। फेक भए पनि सत्य भए पनि मिडिया हेर्दैन, न्यायिक प्रक्रिया कागजको मिसिलको फाइल हेर्छ के, ए तपाईँ जति चिच्याउनु बजारमा बाटोमा के के भिड छ त्यो चाहिँ हेर्ने नभएको हुनाले त्यो तपाईँको हामीलाई मात्रै मनोरञ्जन भएको छ होइन, ए भनेको छ, केही पनि हेर्दैन न्यायाधीशले।
हो त्यो चाहिँ हो। हो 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 त्यो चाहिँ हो होइन, प्रष्ट कुरा। अब यो हो
थप प्रमाण पेस गर्न सक्छ, मिडियामा आयो भनेर होइन, मिडियाले पनि त कहीँ प्रमाण ल्याएर लेख्यो होला
होइन, त्यहीको आधारमा के छ हो कि होइन भनेर होइन, त्यो रिइन्भेस्टिगेसन अथवा त्यो ढङ्गको अध्ययन अनुसन्धान चाहिँ उनीहरूले आफ्नो चासोका साथ हेर्न चाहिँ
होइन। त्यो वकिलले भन्न पर्यो त्यहाँ न्यायाधीशमा प्रमाण पेस, न्यायाधीशले केही पनि भन्दैन क्या त्यो सबै। फलानु पत्रिकाले के भन्छ, टेलिभिजन के भन्छ, न्यायाधीशको कामै होइन त्यता जाने। मिसिल 600 पेज 700 पेजको छ नि, त्यहाँभित्र जे छ त्यति हो
ओहो। अहिले इजलासमै प्रतिवादीहरू कृष्ण गुरुङ, उनको कृष्ण गुरुङ त जो पूर्व ब्रिटिस आर्मी बेलायती सेना पनि रहेछ, 80 वर्षको उमेरमा टेक्दै रहेछन् उनी। अस्ति त बोल्न पनि सकेन। सरकारी वकिलका वकिल अथवा सरकारी न्यायाधीशहरूले बोल्दाखेरि उनी अब झन्डै रुँदै मैले यस्तो गरेको होइन, म चाहिँ परिबन्धमा पऱ्यो भनेर अस्वीकार गरेको कुराहरू, इन्कारी गरेको कुराहरू। उनको छोरी मिना गुरुङ जो नेकपा एमालेको पूर्व सांसद पनि हुनुहुन्छ, उहाँको छोरी आरती गुरुङ सबै रुवाबासी चल्यो भन्ने कुरा नै आयो। अब उनी त उठ्न पनि सक्दैन रहेछ, त्यो बोल्ने बेलामा रुने बेलामा पनि उठाइदिएको रहेछ उहाँलाई छोरीले, मिना गुरुङले। यी प्रतिवादी रोनु धुनुको पछाडि के कारण हुन्छ
होइन। एउटा यो त कुरा हो। अब कति परिबन्धमा परेको, कति उमेरमा आजसम्म होइन, तपाईँले परिबन्धमा परेको आफूले थाहा नपाई नपाई गरेको भएको।
पनि हुनसक्छ होइन?
अब फेरि इजलासमा के हुन्छ भने कहीँ पनि मान्छेको स्वभाव एउटा रोयो भने रुन्छ, अर्को हाँस्यो भने हाँस्छ के, रुने हाँस्नेको कुनै ठुलो कुरो भएन।
हो हो हो
इजलासले न्यायाधीशले उसलाई जमानतमा छोड्ने कि प्रोसेसमा राख्ने कि त्यो त्यति वृद्ध उमेरको भइसकेको हुनाले न्यायाधीशले अरू फैसला गर्न लागेको त होइन नि त।
हो हो।
अहिले त तपाईँलाई थुनेर कारवाही गर्ने कि धरहटीमा गर्ने मात्र त्यही दुइटा त हो नि। त्यही बुढा बुढा छन् भने एकदम अप्ठ्यारो छ स्थिति छ भने न्यायाधीशले त्यसलाई विवेक प्रयोग गरेर त्यो धरहटीमा छोडौँ भन्न सक्छ के।
ए छाडिदिन सक्छन् होइन?
त्यो बुढा बुढा भएको उमेर भइसकेकोलाई 70 वर्ष नागिसकेकोहरूलाई फैसलामा पनि घटाउँछ के।
80 वर्षको बुढा भने त सानो होइन। ए अलिकति न्याय सम्पादन पनि अलिकति विचार गरिन्छ होइन?
हो, बस एकदम गरिन्छ त्यो मान्य हिसाबले। फैसला जे हुन्छ हुन्छ, जस्तो तपाईँको थुनेर राख्दैन कि त्यो चाहिँ त्यो सोले त रोएर रोएर पाएको होइन, उमेरले पाएको हो कि।
भाग्ने होइन, प्रमाण पनि के लो। ए उमेरले रुना धुना गरेर त अपराध त छुपिँदैन,
रोएर त हुँदैन, रोनामा त्यसमा त कहीँ रोए भए यसो हुने भन्ने त कानुनमा छैन कि कहीँ।
अरू पनि रोएर उन्मुक्ति पाउँथ्यो होला होइन?
त्यो कहाँ हुन्छ, त्यस्तो हुँदैन।
तर अब यो विषयको अन्तिम टुङ्गो र म भीम रावलको विषयमा तपाईँसँग केही जिज्ञासा राख्छु। यो भनेपछि सहकारीमा रवि लामिछानेको त्यस्तो अब सहकारी सञ्चालक होइन, सहकारी खोल्या होइन, सदस्य होइन, ऋण फारम भरेको अहिलेसम्म प्रमाण देखिँदैन, यी हिसाबले सहकारीमा उनलाई दोष देखाउन सकिँदैन भनिराख्दाखेरि अरू कारणले पनि उनी अब पूर्वपक्षलाई जेल चलान हुने सम्भावना छ कि तपाईँले तारेखमा अथवा धरोटीमा छुट्ने सम्भावना केही देख्नु भएको छ?
अक्सर लेनदेनको मामलामा चाहिँ नि धरोडीमा छुट्छन् होइन, धरोटीमा छुट्छन्।
सम्भावनाको कुरा त गर्न पाइयो नि। भरत जङ्गम पनि छुट्यो अस्ति होइन?
भरतजङ्गमा त त्यो लेनदेनको मात्रै हो, लेनदेन त मिलापत्र गर्न पाइन्छ भन्ने कानुनमा छ भन्ने छ, त्यो त अरू छैन भने यहाँ मिलापत्र भएर लिनेले दिन्छु लान्छु भनेर त्यो नहोस् भनेर सम्पत्ति शुद्धिकरण के अरे साङ्गठिक अपराधलाई ल्याएको भन्ने पनि आरोप छ नि, मुक्ति छैन नि।
मिलापत्र भयो भन्ने कुरा आयो। हो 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 हो।
अहिलेको अध्यादेश पनि त्यस्तै छ कि साङ्गठनिक अपराध र जुन सम्पत्ति शुद्धिकरणको छ भने दुईटाको लेनदेनको कुरा मिलेर हुन्न भन्ने पनि छ।
ए
अब हेर्नु न स्थिति
होइन, रवि लामिछाने सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा चलाउनु चाहिँ अलिकति दुराशय देखिन्छ त्यसमा।
होइन। यसैसित जोडेर मेन कुरा के भने फन्डामेन्टल कुरा के भने सहकारी पैसा गएको त्यो पैसालाई कहाँ कहाँ के के युज गर्यो अथवा त्यो पैसा झिक्नको लागि त्यो पैसा निकाल्नको लागि कस्तो सङ्गठन नेटवर्किङ बनाएर गरे भन्नेमा चार्ज लगाएको त हो नि।
हो हो हो।
त्यो प्रमाणित गर्नलाई त सम्पत्ति तपाईँ सङ्गठित अपराधमा प्रमाणित गर्न त गाह्रो छ, तर सम्पत्ति शुद्धिकरण अब पैसा गएर पैसाको कहाँ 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 युज गरेको हो भने त्यो चाहिँ न्यायाधीशले त्यो हेरिहाल्छ क्या।
ए
मलाई के लाग्दैन त्यो आउँछ, त्यो धेरै चाहिँ जति बाहिर हावामा जाएको छ त्यस्तै किसिमको हुँदैन।
ए त्यसमा पनि न्यायाधीशले विवेक पुर्याउँछन् होइन?
र पुलिसले अथवा चाहिँ सरकारी वकिलले अधिकतम बिगो कायम गर्छ, अधिकतम जरिवाना माग्छ, अधिकतम कैद माग्छ के, 5 देखि 15 वर्ष छ कैद हुनेछ।
हो हो हो। होइन, 21 वर्ष कैद राख्ने, 24 वर्ष कैद राख्ने कुराहरू भइरहेको छ अहिले उनको।
अनि त्यस्तो हुन्छ।
मान्छे झन्डै 2100 सालसम्म पुग्ला जस्तो देखिन्छ।
होइन यो त्यो त एउटा मुद्दामा पर्दाखेरि एउटै ठाउँमा जाँदाखेरि अधिकतम भएको मुद्दा छ नि त्यसैभित्र पार्छन्।
हो हो
अब यो अझ एउटा कुरा के भन्दा यो सबैको न्यायाधीशले जे भन्छ त्यही हुने हो। एक चरणको न्यायाधीश त्यस्तो उच्च छ, सर्वोच्च छ, त्यस कारण त्यो अहिले अन्तिममा जे भए तापनि यो केही पनि होइन, अन्तिम होइन, अन्तिम पर्खिनु पर्छ सर्व।
हो हो हो। त्यो अन्तिम होइन। अब यसमा एउटा मात्रै प्रसङ्ग, जस्तो अब अमेरिकामा पनि अब भाडा नबुझाएको, कर छली गरेको होइन, अब भनौँ न खानेपानीको बिजुलीको बिलको पैसा नतिरेको भन्ने रवि लामिछाने 6-7 वटा मुद्दा छ भनेर पनि बाहिर चर्चा हुने गर्छ। यहाँ पनि अब विभिन्न काण्डहरू मुसिदा गर्दाखेरि रवि लामिछाने मानव फसाउने नै षड्यन्त्र भए पनि एउटामा पो फसाउन खोज्यो होला, तर हरेक विभिन्न नयाँ नयाँ काण्डहरू उनकै बारेमा किन आउँछन्? त्यही हिसाबले हावा नचली पात हल्लाइदिनु भने चाहिँ उनमा पनि कुनै न कुनै कमजोरी भएर यो आयो भन्छन् नि कतिपयले, के भन्नुहुन्छ यसमा?
अनि बिजनेसमा हो नि त्यो हो,
हो
बिजनेसमा सबैको त्यस्तै छ। तपाईँलाई यहाँलाई यो सहकारीको पैसा फिर्ता गर्ने मा अहिले कसैलाई चासै छैन।
हो हो
अहिले एउटा ल्यायो सहकारीको मात्र विवाद छ भने अहिले के प्राधिकरण लिएर आएको छन् ऐन, त्यो छ भने लिन र दिने मिल्यो भने छोडिदिने भन्ने छ नि त अलिअलि होइन।
हो हो हो।
त्यति त पहिला पनि हामी भन्थ्यौँ यो देवानी हुनुपर्छ मुद्दा मुद्दा
होइन, जति सञ्चालकले पैसा लगेको त्यो रकम फिर्ता गर्यो भने उनलाई उन्मुक्ति हुने, जेल चलान नहुने, मुद्दा नचल्ने भन्ने कुराहरू आएको छ मिलापत्र।
हो। अरू देशमा पनि त्यस्तै हो। ब्याङ्क र उसको बिचमा त्यो आफ्नो प्रक्रिया छ, कानुन अनुसार छ, उसले जमानत राखेको हुन्छ, लिनेले उसले दुरुपयोग पनि गर्न सक्छ। पैसा लिनेको कुरामा त दियो कसरी भन्ने प्रश्न उठ्छ नि त। कसरी दिन्छ? न सञ्चालक हो, न त्यसको निक्षेपकर्ता हो, न कुनै नाता छ, कसरी दियो अर्कोलाई भन्ने कुरा यही नै गल्ती छ नि।
हो। होइन, त जस्तो यो विधेयकको कुरा गर्दा चाहिँ भीम सर यहाँनिर अब जस्तो राम र श्यामको बिचमा कुनै कारोबार भयो, मानौ रामले चाहिँ श्यामको 1 करोड पैसा लगेको छ होइन, अब त्यो सहकारी सञ्चालक रहेछ मानौ, श्यामले त्यो अब उसको सर्टेन सहकारीमा जम्मा गर्यो कुनै सहकारीमा, तर अब सरकारको अहिले नयाँ आउने यो मिलापत्र विधेयक सम्बन्धी ऐनमा चाहिँ मानौ त्यो पैसा फिर्ता दियो भने मिलापत्र हुने, मुद्दा नचल्ने भनिराख्दाखेरि मानव अब त्यो राम भन्ने मान्छेले श्यामको 1 करोड पैसा चाहिँ 30 वर्षसम्म चलाएर त्यो 1 करोड मात्रै फिर्ता गर्दा त त्यो श्यामलाई अन्याय हुँदैन र? फेरि उनलाई कानुनी कारवाही हुनु पर्दैन त्यो रामलाई? त्यहाँ पनि प्रश्न त उठाउनु छ नि त होइन?
मलाई लाग्छ केही क्षति
म कसैको 20 करोड लान्छु तर म 10 वर्षपछि म कता कता के के गर्छु अनि त्यसपछि उसलाई त्यतिकै फिर्ता मात्रै गर्छु, सामा मात्रै फिर्ता गर्छु, त्यसले न्याय मिल्छ दोस्रो व्यक्तिलाई?
यस्तो हुन्छ, त्यहाँ लिँदा दिँदा त म्याद तोक्या हुन्छ नि त, त्यत्तिकै त दिँदैन, कति वर्षलाई के वर्षलाई दिएको हुन्छ त्यो वर्ष
अझै केही रकम छुट दिने कुराले त 20 करोड पनि मानौँ मैले कसैको 20 करोड ल्याएको छ भने 19 करोड 15 करोड दिए पनि हुने भयो, झन् अझै उन्मुक्ति जस्तो भयो होला नि।
माने दुई लिने र दिने बिच मिलापत्र हुन्छ भने हामीलाई केही चासो हुँदैन।
ए नहुनु मामा भन्दा कानो मामा निको भने जस्तो हो।
तपाईँलाई उसको उसको उसले म ऊ लिन्न भनेर कागज गरिदियो भने पनि, मलाई फिर्ता चाहिन्न भनेर कागज गरिदियो भने तपाईँ हामीलाई मतलब भएन, त्यता नजाऊ, परेन, उसको कुरा हो त्यो।
नहुनु मामा भन्दा कानो मामा निको भने जस्तै हो। हो
ए म 20 करोड दिएको म लिन्न, म उसैलाई छोडिदिन्छु भन्यो भने तपाईँ किन टाउको दुख्ने, त्यसमा लाग्नुहुन्न।
त्यो त हो।
हामी उनीहरूको त्यसै कारणले दुईजनाको
हजुर, तर कम्तीमा मिनिमम पैसा त फिर्ता हुनुपर्छ भन्ने चाहिँ बरु न्याय होला होइन?
होइन, त्यो उसैले जानुहोस्, त्यो तपाईँले गर्दैन भने सरकार गुहारेर पैसा फिर्ता लिने हो, पैसा फिर्ता दिँदैन भने अर्को मुद्दा चलाएर अनि उसलाई चाहिँ असुल उपर गर्न सकिन्छ भने घर घरानाबाट गर्ने, सकिन्न भने जेल तोक्ने।
त्यसो भए हो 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 हो
उसको सम्पत्ति छैन भने के गर्नुहुन्छ?
हो
उसको केही थिएन, तपाईँले करोड करोड दिनुहुन्छ, दिने मूर्ख होइन।
हो हो
त्यसो डुब्छ त, बिजनेसमा त डुब्छ त।
ग्यारेन्टी नभइकन किन दिइयो?
के तपाईँ यहाँ तपाईँले किन भन्दाखेरि यहाँ कुरा के भने जे कुरालाई पनि जहाँ पनि आरोपमा जोड्न मिल्छ, प्रमाणित हुँदैन नि,
हो हो
आरोप जोड्न मिल्छ। हेर्नुहोस्, सङ्गठित अपराध भने के हो भनेर हेर्नुभयो भने सहकारीहरूको हरेक वर्ष अडिट गर्नुपर्ने, अडिट गराउने कसले हो होइन?
हो
अडिट प्रतिवेदनमा सबै कुरा लेखा हुन्छ, प्रतिवेदन आएको हुन्छ, त्यसको रिन्यू कसले गर्यो, कम्पनी लाइनले रजिस्ट्रारले के गर्यो, सहकारी विभागले के गर्यो, नगरपालिकाहरूले पनि त्यहाँ उनीहरूले पनि रजिस्ट्रेसन गर्छ, उसले रिन्यू कसरी गर्यो, कसलाई कति दियो, कति उठान गर्यो भन्ने कुरा राष्ट्र ब्याङ्कदेखि राष्ट्र ब्याङ्क, सहकारी विभाग, नगरपालिका, कम्पनी रजिस्ट्रार कार्यालय होइन, सञ्चालक सबै सङ्गठित अपराधमा लागेको त भइहाल्यो नि।
हो हजुर हजुर,
त्यसो त
त्यो होइन ललिता निवास काण्डमा चाहिँ सङ्गठित अपराधको मुद्दा चलाउन खोजे, तर नेपालको कानुन अलिकति अस्पष्ट भयो भन्ने हिसाबले त्यो चलेन मुद्दा।
अब राष्ट्र ब्याङ्कलाई लगाउने अब राष्ट्र ब्याङ्कलाई लगाउने कि नलगाउने?
हो
उसको काम त पैसा सम्बन्धी नियामक संस्था हो, उसले किन 20-20 वर्षदेखि चुप लागेर?
हो होइन, रकम प्रवाह गर्ने त ऊ हो फेरि मेन है।
अब सङ्गठित अपराध हो भने त त्यहाँ राष्ट्र ब्याङ्क पनि को कोले त्यो गरे, रजिस्ट्रार कार्यालयले के गरे
हो मान्छे असाध्यै जटिल बन्छ यो विषय होइन अनुसन्धान।
होइन। यो भने के भने सङ्गठित अपराधमा जोड्ने भने जोडेर प्रमाणित गर्न चाहिँ सकिन्न के।
ए
तपाईँले जिम्मेवारी पुरा गरेन भनेर तपाईँ सङ्गठित अपराध गरेको भन्न मिल्दैन के। भन्नु न, तपाईँले गर्नुपर्ने जिम्मेवारी पुरा गर्नु भएन।
मान्छे सङ्गठित अपराधमा चाहिँ अलि बढी उनलाई
अपराधमा अपराधी मनस्थितिले खान्छु, लुट्छु, बिगार्छु भन्ने मनस्थितिले काम गरेर मात्रै प्रमाणित हुन्छ के। तपाईँले जान्नु भएन, जस्तो कसलाई कृष्णबहादुर को रुनुभयो मलाई के थाहा छैन, त्यो मनसाय त छैन रहेछ नि त भन्ने एउटा के बुझाउँछ भने रुने कराउने भने त मनसाय त छैन रहेछ नि त।
हो हो हो
भयो, घटना भयो,
ठग्ने मनसाय थिएन तर परिबन्धमा पर्यो, त्यो अवस्था आयो।
हो हो। तर के भने न्यायालयले के हेर्छ भने मनसाय छैन भने फौजदारी कसुर मान्दैन के।
हो हो हो
मनसाय पनि हुनुपर्छ, घटना पनि हुनुपर्छ, दुइटै नभइकन फौजदारी अभियोग प्रमाणित हुँदैन। फर्किने एउटा पक्षले के भने
इन्टेन्ट अफ क्राइम पनि हुनु पर्यो।
मनसाय थियो भनेर दाबी लिन्छ, त दाबी प्रमाणित गर्नलाई मुद्दा त एउटा जाने भने दाबी प्रमाणित गर्न मुस्किल छ कि मनसाय।
हो
अब न्यायाधीशको विवेकमा भर पर्छ, मनसाय थियो कि थिएन त भन्ने।
हो
त्यस कारण चाहिँ तपाईँले एउटै मुद्दामा एउटै कसुरमा पनि कोही छुट्छन् होइन, कोही छुट्दैन।
हो ए भने त्यो मनसायको पनि ठुलो त्यो एउटा प्रमाणको विषय बन्छ त्यो।
तपाईँ किन भएको मनसाय हेरिन्छ, अब पैसाको हिसाबले त्यो हुन्छ। अब त्यस कारण चाहिँ नि यो अब न्यायालयमा गएको हुनाले अब न्यायालयले न्यायाधीशहरूको पनि अब एउटाले जिल्ला न्यायालयले एउटा होला, अब पुनः उच्च अदालतमा अर्को होला, त्यसपछि पुनरावेदन गरेर सर्वोच्चमा अर्को होला, अन्तिममा त सर्वोच्च लागु हुन्छ।
हजुर उहाँहरूकै जिम्मेवारी छोडौँ हामी है।
जसले जिते पनि जसले हारे पनि त्यो सर्वोच्चसम्म त जानेवाला छ।
हो हो हो
त्यही हामीले अहिले के भन्नु छ भने जेसुकै भन्नु, तल्लो न्यायालयले जेसुकै भने पनि त्यो अन्तिम होइन, जे पक्षमा गरे पनि अन्तिम होइन नि त।
हो हो
त्यस कारण हामी त्यतातिर अब जानु अब सक्यो। यही कुरा मेरो भनेको यही कुरा त्यो यत्रो हदसम्मको त अनि थुनामा राखेर नगरे भए हुन्थ्यो, 2-4 दिनमै गरे भए हुन्थ्यो। त्यति स्मार्ट त हाम्रो प्रहरी र वकिलहरू हुनु पऱ्यो नि। कसैलाई थुन्ने मामला पनि जिस्किने कुरा हो र?
उहाँहरू पनि कतैबाट निर्देशित भएर त्यो प्रयोगमा पर्न बाध्य हुनुभयो कि?
कसरी निर्देश तपाईँलाई त्यो निर्देशन कसरी बाध्य हुन्छ? तपाईँ त्यो कहाँबाट कानुनमा त्यो निर्देशन मान्ने भन्ने कहाँ छ?
हो हो त्यो त हो।
तपाईँले आफ्नो जिम्मेवारी कानुनमा मात्र काम गर्न पठाएको कि कसको निर्देशन मान्न पठाएको?
अनि लीला बलो केसै चलेन, हेर्नु त के हो, मानव तस्करी त्यत्रो आरोप लाग्यो, सर्वोच्चले खारेज गर्थ्यो।
हो त।
फेरि दिनेश त्रिपाठीहरू फेरि मैले अस्ति रिपोर्टर्स क्लबमा त्यहाँ पत्रकार सम्मेलन हुँदाखेरि मैले सोधेको थिएँ, तपाईँहरू पुनर्निवेदन जान्छौँ, हामी जान्छौँ, हामी जसरी पनि मुद्दा चल्नै पर्छ भन्ने हिसाबको उहाँको
जानु पाइन्छ, पुनरावलोकन पाइन्छ, पुनरावलोकन गर्न पाइन्छ नि, निस्याल्यो भने पाइन्छ होइन।
चित्त नबुझेपछि हो।
तपाईँ यो सबै कुराले चेक एन्ड ब्यालेन्स गर्छ भने अहिले त अब सरकार त्यसरी चलिरहेछ। तर तपाईँ महाअभियोग यदि त्यस्तै खुल्लम खुल्ला हो भन्ने लाग्छ भने सांसदहरूले महाअभियोग प्रस्ताव पनि लिएर जान सक्छ नि, लाग्छ भने। त्यसैले चेक एन्ड ब्यालेन्स राखेको छ नि।
हो,
जनता सर्वोपरि हो, महाअभियोग भनेको जनताले लगाउने हो, जनता सर्वोपरि हो।
शक्ति सन्तुलन र नियन्त्रण होइन।
जनताले त निगरानी राख्ने कसरी पनि आफ्नो रिप्रेजेन्टेटिभ प्रतिनिधि मार्फत रिप्रेजेन्ट राख्न सक्छ। त्यस्तो लाग्छ भने त्यसको लागि अभियान चलाउन पनि सक्छन् फेरि।
हजुर, अब अन्तिममा एउटा मात्रै प्रसङ्ग, भीम रावलले बुधबार 17 गते निकै ठुलो तामझामका साथ पत्रकार सम्मेलन भनेर नयाँ पार्टी घोषणै हुने, अब देशभर जनजागरण अभियान भन्ने हिसाबले पनि अब उहाँको कुराहरू आइरहेको छ। एउटा अभियानको रूपमा मात्रै त्यसलाई उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। लास्टमा त्यो मात्रै आयो, पार्टी नै घोषणा गर्ने भन्ने कुराहरू पनि थियो। तर जसरी एमालेबाट कारवाही भयो, उहाँले अब राष्ट्र राष्ट्रियताको विषयमा अलिकति राष्ट्रवादी छवि बनाएको नेता, भ्रष्टाचार र विकृति विसङ्गति विरुद्ध कडा प्रहार गर्ने नेताको छवि पनि बनाउनु भएको छ हेर्दाखेरि। तर उहाँले जसरी एमाले पार्टीले कारवाही गर्यो र उहाँले अभियान चलाउने जुन सोच्नु भएको छ, कसरी हेर्न सकिन्छ? अब एमाले कतिको कमजोर हुन्छ यस्तै कारणले, र भीम रावलको आगामी कदमले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्छ, के देख्नुहुन्छ तपाईँ?
होइन, दुईवटा ठुला दल सरकार चलाएको र सरकारले कुनै समस्या पनि समाधान गर्न नसकेको अवस्थामा झन् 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 नयाँ नयाँ समस्या सिर्जना भइरहेको अवस्थामा वैकल्पिक शक्तिहरू बलियो हुँदै जाने नै हो।
हजुर हजुर, ओहो ओहो,
अब वैकल्पिक शक्तिहरू अलग अलग हुँदाखेरि होइन, तुलनात्मक रूपमा जनमत घटे पनि, प्रभाव घटे पनि ठुलो अथवा प्रभाव अरूभन्दा बढी के भन्छ यो
हो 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 हो, बलियो विपक्षी शक्ति, प्रतिपक्षी भनौँ न।
नहुँदाखेरि फेरि त्यही उनीहरूको मत घटे पनि उनीहरू नै प्रमुख भएर बस्छन् कि त्यो एउटा चिन्ह छ
हो हो हो, होइन, भीम रावलले एमाले कतिको कमजोर पार्छ? अब उनी अब नयाँ अभियानमा लागेका छन्, सायद पार्टी पनि घोषणा गर्लान्।
होइन। त्यो होइन, हरेक पटक एमाले कमजोर भएर गएको, सबभन्दा ठुलो दलबाट गर्दा गर्दा यो भयो होइन। काङ्ग्रेस चाहिँ 23वटा सांसद थियो गएर त्यत्रो भयो, सबभन्दा ठुलो भयो। त्यहाँदेखि राजनीतिमा यो हुन्छ। यो अहिलेको चरणमा एमाले ज्यादै नै अनपपुलर हो, क्याडरहरू दरा छन् एकदम, यिनीहरूको नेटवर्कै हो, मान्छे त पपुलारिटी छैन।
त्यही भएर मात्रै बचिरहेको छ उसको साग होइन। हो
त्यो त अब चुनाव गरेर दिने भने देखिन्थ्यो, अब अरू कुरो जसले भने पनि आफ्नो मान्छे आफ्नो ठुलो त भन्छन्।
हो
त्यस कारण अहिले के भने दुईवटा ठुला दल मिलेर सरकार बनाउँदा पनि कमजोर छन् के, कमजोर छन्।
हो
किनभने पार्टीभित्र पनि एउटा पार्टीबाट त मान्छे निकालेर कमजोर छ, अर्को पार्टी पनि एकदम गुट कडा छ गुट, त्यो पनि कमजोर भइसकेको छ।
हो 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 हो
कमजोर भने के भने त्यहाँ कमजोर भन्ने जस्तो फुट्ने हदसम्म जान्न नेपाली काङ्ग्रेस।
हो।
नेपाली काङ्ग्रेसको एउटा विधिबाट जो चाहिँ जो नेता छ त्यसैको हैकम चल्छ
होइन, मैले भीम रावलको विषयमा सोध्न खोजेको चाहिँ के छ, भीम रावलले जुन अभियान देशभर सञ्चालन गर्ने सुशासनको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वावलम्बी नेपाल बनाउनुपर्छ भन्ने अभियान छेड्ने भन्ने कुराहरू गर्दाखेरि प्रश्नै प्रश्नको को एउटा भन्नाले एउटा पुरै पत्र तयार पार्नु भएको छ केपी ओली विरुद्ध। केपी ओलीले आरोपै आरोप लाउनु भयो, तर आफ्नो बारेमा कसरी अगाडि बढ्छु भन्ने कुरा चाहिँ अलिक कम गर्नुभयो। त्यो हिसाबले उहाँको राजनीतिक भविष्य कतातिर गइरहेछ, अब के गर्नुहुन्छ उहाँले?
होइन। उहाँ नेता हो, चिनेको नेता हो, पढेको नेता हो होइन। उहाँभित्र पार्टीभित्र पनि वरिष्ठ उपाध्यक्ष के पनि हुनुहुन्थ्यो एकचोटि होइन।
ओहो,
त्यसपछि त्यो मात्र होइन, अध्यक्षको
दशौँ महाधिवेशन अध्यक्षसँग लड्नुभयो, पराजित हुनुभयो।
प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो।
हो
उहाँले उहाँलाई त्यो नगर्न, फाइल नोमिनेसन नगर्न दुनियाँबाडी भएको छ नि त। यो अहिलेको होइन कि भीम रावलसितको भित्रको त्यो चाहिँ नि धेरै अगाडिदेखिको, पहिला गुटमा पनि अलग अलग गुट हुन् बुझ्नु भएन होइन, अन्याय भएन।
हो, होइन, अलि अन्याय चाहिँ भयो उहाँलाई निकाल्नु।
भित्रको त्यो पार्टीभित्र चाहिँ नि एकल चल्ने जुन किसिमको अहिलेको नेतृत्व हो, ओलीजीको हो नि, उसलाई चित्त नबुझ्नेलाई डाँडा कटाउने, अलि असहिष्णु, मन नपरेकोलाई खेद्ने, बोली पनि त्यस्तै रुखो।
हो हो हो, ए हो
अनि त्यो कारणले गर्दा धेरै मान्छेहरू जो शरण परेका छन् तम शरणम भन्यो तिनीहरूलाई त अब यसै भयो जिन्दगी त यस्तै हो जिन्दगी होइन।
हो ओहो हो
तर अरू अरू समय नि त्यहाँभित्रै पनि पीडितहरू छन्, दुखीहरू छन्, त्यस्ताहरूले विकल्प नपाउँदाखेरि भित्र बसेको, विकल्प पाउन साथ चाहिँ भीम रावल लगायत विद्या भण्डारीको कुरा उठिरहेछ, अब उता यताउता कुरा उठिरहेको छ।
हो हो
भनेपछि पार्टी सबभन्दा ठुलो जोखिममा त एमाले छ नि।
हो, होइन, उषाकान्त तिमसिना र अब बिन्दा पाण्डेलाई पनि अब 6 महिना निलम्बन गरे, मानव जाम्बा जम्मै एउटा स्ट्याटस लेखेको भरमा अब विवादित व्यापारी मिनबहादुर गुरुङबाट होइन, हामीले नै देशभक्त कार्यकर्ताहरूले नै उठाएर बरु पार्टी कार्यालय बनाउँछु, विवादित व्यापारीबाट नलिउ, सहयोग नलिउ भन्दा।
उनीहरू पनि त्यागी मान्छे हो। जी हो, यो तुने तर्क काम गरेन के होइन। अब तपाईँले ओलीजीको स्वभावमा तपाईँ तर्क भन्नुहुन्छ, के के भन्नुहुन्छ, उहाँ उसको त्यो डिक्सनेरीमै छैन के।
म एउटा कुरा तपाईँलाई सम्झाउँछु, अस्ति एउटा सार्वजनिक कार्यक्रममा उहाँले के भन्नु भने हामीले त 5 वर्षभित्रै भ्रष्टाचारको अन्त्य गर्न खोजेको, 5 वर्षभित्रै भ्रष्टाचारीहरूलाई अब जेल कोचौँ, त्यसलाई दरकिनार गरौँ, त्यो विषयलाई टुङ्ग्यौँ भन्दाखेरि यी अरू दलहरू मानेनन्। त्यही भएर 5 वर्ष भ्रष्टाचार सम्बन्धी 5 वर्ष हदम्याद हामीले उ त्यो विधेयक बनाउन सकेनौँ अथवा समितिबाट छलफलमा अगाडि बढाउन सकेनौँ, त्यो खारेज भयो भन्नुभयो। तर उहाँले के बिर्स्नु भयो, अधिकांश मान्छेहरू एमाले भित्र पनि 5 वर्ष हदम्याद कटाएर भ्रष्टाचारीको आरोप अथवा ठगीको आरोप लागिरहेका मान्छेहरू छन्। यो उहाँको आशय के हो? जसरी पनि नराम्रो पनि राम्रो बनाउन खोज्ने अभिव्यक्ति हो कि के हो? हेर्नु त, 5 वर्षभित्रै हामी भ्रष्टाचार अन्त्य गर्न खोजेको तर अरू दल मानेन भन्नुभयो क्या, के नियत देखिन्छ त्यसमा?
मलाई के लाग्छ भने 5 वर्ष एउटा कुराले 5 वर्ष के ठिक छ भने कर्मचारीहरू के हुन्छ भने रिटायर भएपछि सकिन्छ के।
ए हो
नेताहरू ब्रह्मनालमा नजाँदासम्म पनि रिटायर नहुने भएपछि उनीहरूलाई हद लगाउनु भएन।
हो
नेताहरूको हकमा हद नलाग्ने गर्नुपर्छ।
ए
कर्मचारी रिटायर भएर जाने हुनाले उसले तपाईँले त्यो बसेर कहाँ गएछ अनि कतिखेरको फाइल कहाँ के सही गरे, ऊ त दिनदिनै गरेको छ नि त।
हो
उसले त्यो फाइल लिएर पनि हिँड्या हुँदैन, सही गरेको पनि सम्झना एउटा सर्टेन 70-75 वर्षको मेमोरीमा पनि हुन्न के।
ए हो
यिनीहरू त मेमोरी घिटघिट घिटघिट हुँदासम्म पनि अब सत्ता पदमै बस्नुपर्ने हुनाले यिनीहरूकोमा चाहिँ नेताहरूको हकमा 5 वर्ष होइन कि जहिले पनि खुला राख्नुपर्छ। कर्मचारी रिटायर हुने कर्मचारीको हकमा तपाईँले चाहिँ नि त्यसलाई 5 वर्ष राख्नु, किनभने त्यो त तपाईँले अनन्तकालसम्म गर्नु हो भने भोलि कर्मचारी नेताहरूले चाहिँ नि जे पनि गरेर भयो 5 वर्ष
5 वर्ष हदम्याद राख्दा राम्रो हो होइन? वृद्ध भएसम्म राजनीतिक नेतृत्व लिने, देशको नेतृत्व लिन उनीहरू तयार छन्, त्यही हिसाबले गलत भए उनीहरूलाई समय ठेका लाउनु पर्यो।
उसले त जे गर्ने पर्यो, कर्मचारी त छिट्छ, उसलाई चाहिँ गर्न भए कि 5 वर्षभित्र लगाऊ होइन, 5 वर्षभित्र लगाउँदैन कर्मचारी नलाग्ने गऱ्यो भने त्यो जायज कुरा हो होइन।
तर कर्मचारी त अब आरामको जिन्दगी हुन्छ। हो
किनभने नेता र कर्मचारी, नेताले कुनै फाइल बोकेर हिँड्नु पर्दैन, खै खासै सही पनि गर्नु पर्दैन होइन।
हो
कर्मचारी त हरेक दिन सही गर्छ नि। तपाईँले त्यसलाई असीम सीमित तरिकालेसम्म मुद्दा लानुभयो भने, लान्छु भन्नुभयो भने कर्मचारीले काम गर्दैन। कर्मचारीले काम गरेन भने त्यो देशै छैन भन्ने बुझ्नुहोस्। सरकार भनेको कर्मचारी हो के।
हो
कर्मचारीले काम नगर्ने स्थितिमा लानुभयो भने देशले बर्बाद हुन्छ, जनताले दुःख पाउँछन्, नेताहरूको पनि दिक्क हुन्छ। कस्तै राजनीतिक व्यवस्था आयो भने पनि तपाईँ चाहिँ त्यो राजनीतिक व्यवस्थाप्रति जनताको फ्रस्ट्रेसन हुन्छ। एउटा एक नेताहरूलाई छुट नदिने गर्नुहोस्, त्यहीँ लेख्नुहोस् न। तर राजनीति नियुक्ति पाएकाहरू होइन, राजनीति नियुक्ति पाएकाहरू र पेन्सन नहुनेहरूको हकमा यो चाहिँ नि लागु हुने छैन भनेर भनिदिनुपर्छ कि सब ठिक हुन्छ त्यो।
हजुर। अब यो छोटो एन्सरको अपेक्षा गर्छु म। भीम रावलको अब ओलीलाई चुनौती दिने सम्भावना अथवा उहाँले राजनीतिक रूपमा कस्तो छलाङ मार्न सक्नुहोला, केही छ उहाँ अब?
म भीम रावलको त भन्न सक्दिनँ। एमाले ओलीजीहरूको अवसान बिस्तारै घट्दै जाने क्लियर हो, एउटा चाहिँ क्लियर हो
ए उहाँले भने जस्तै भीम रावलले भने चाहिँ मिसन चौरासी मिसन पतन हुँदैछ एमालेको भन्नुभयो, त्यस्तै हुन्छ
होला। राजनीतिमा त के के भन्छन् के के भन्छ, छोड्नु न।
होइन? तपाईँको आशय पनि त्यस्तै देख्यो, केपी ओलीको पतन निश्चित छ होइन?
मेरो के भने केपी ओली त्यो पार्टी नै खत्तम हुन्छ के यदि त्यसलाई किन यसलाई चाहिँ नि यसलाई गतिशील बनाएन भने, किनभने यदि डुङ्गुर यति आरोपको डुङ्गुर लिएर बसेको छ कि तपाईँलाई अहिले तपाईँको हेर्नुहोस् न मिडियामा पुरै डिफेन्सिभ छ नि।
ए हो
अहिले तपाईँको त्यो फेसबुकमा पनि गाली गर्न आउँदैनन् एमालेका मान्छेहरू, डरा खेद्छ भनेर के 99%।
हो होइन, प्रचण्डको कनेक्सन भनेर नुवाकोटको सेरा टन दरबारको कुरा नै आयो नि, यसलाई कसरी हेर्नुहुन्छ? तर उनको पहिलेकै उ त्यो रहेछन् होइन, कार्यकर्ता 10-15 वर्ष अगाडि नै उ त्यो भएको।
अब यो जग्गा जमिन घरबाट घरेडी जनयुद्धको बेलामा कहाँ के भए पनि अब त्यो कसले गरेको त्यहीलाई समाते भइहाल्यो नि।
ए प्रचण्डलाई जोड्न जरुरी थिएन?
होइन, त्यो त भनिहाल्छ दलको नेता भएको हुनाले, तर त्यो त्यतिकै होइन कि हल्ला अहिले यो बेलामा हल्लामा त सबै यहाँ सबै चोर डाका फटा लुच्चा हुन् भनेर भाषण निर्माण गरेर फेरि फाइदा छ कि यसले कसैलाई?
हो
हामीलाई त यथास्थितिको त विरोधी हामी पनि छौँ नि।
हो
तपाईँले एउटा ठाउँमा पो तपाईँले केही नगरेको, अर्को 10 ठाउँमा लुटेर खाइसकेको छ मान्छेहरूले।
अनि
हामीलाई एउटामा होइन ले, होइन भन्नेमा त्यो एकदम निष्पक्ष छ भन्ने पक्षमा छैन। मलाई थाहा छैन, त्यहाँ मैले त्यो अध्ययन गरेर पनि मतलब राखिनँ कि त्यस्तो ए त्यो बेकार गरेर मुद्दा लिएर जाऊ, हल्ला किन गरेको?
हो होइन, मिसन जस्तो होइन त्यो
तिमी सरकारमा छौ,
हो होइन? माओवादीले त्यही भनिरहेको छ, कारबाही गर, प्रमाणित गरेर चुनौती दिएको छ।
फेरि आज हो र आज होइन गरे भइहाल्छ।
आजको हो र मुद्दा त्यो
होइन, स्वकीय सचिव प्रचण्डको स्वकीय सचिव आफ्नो छोरी पनि हुनुहुन्छ, गुङ्गा दालले पनि लामो स्टार लेख्नुभयो बुधबार।
लेखिहाल्छन् कि, उता पनि लेख्छन् यता पनि लेख्छन्। गर्ने कि हल्ला गर्ने भने के
ओहो, कार्यान्वयनमा जानु पऱ्यो नि है।
गरे भइहाल्छ त भनेको।
ओहो,
ए बाबु अहिलेको मुद्दा हो र त्यो, अहिलेको हो।
त्यही त।
यो गर्छु यो गर्छु भनेर कसलाई धम्काइरहने भने मैले भने तपाईँ गर्ने मान्छे तपाईँ, सरकारमा तपाईँ, बाहिर के हल्ला गरेर के फाइदा, मुद्दै लिएर जानुहोस् न, ए देखा जाएगा। अनि त्यो सबै त्यसको सम्पत्ति कहाँ ल सङ्गठित अपराधमा पनि हाल्नुहोस्, सम्पत्ति सूची गाडी पनि हाल्नुहोस्, अनि सांसद पद पनि गोल गोल गराइदिनुहोस्। गराउनु नि त तपाईँ सक्ने भए। नसक्ने भएको हुनाले चिच्याएको, भोक्ता काट्ता नै भन्छ नि हामी हिन्दीमा चाहिँ, भुक्ने कुकुरले टोक्दैन, भोक्ता काट्दा घोक्छ, भोग कुनै कुनै त नभुक्ने कुकुरले टोक्छ हेर्नुहोस्, खास गरी धेरै भुकेपछि के भने ऊ डराएर भुक्छ के
ए त्यही हो। ए भुकिया जस्तै हो यो पनि होइन, प्रचण्डको बारेमा पनि।
होइन। त्यही हल्ला के मैले थाहा छ, कारवाही गर्ने तपाईँ, हतियार लिएर कानुन लिएर पुलिस होइन सानो वकिल लिएर बसेको तपाईँ, ए भाइ हामीलाई सुनाएर हामीले गरेर जाने हो त त्यहाँ भनेको कारवाही समात्न
त्यही त होइन, सत्तामा त उनीहरू छन् नि होइन।
गरि भइहाल्छ भने गरौँ के। मेरो भनाइ के कोही पनि कोही दोषी नजोगिउन्, निर्दोष नफसुन् भन्दा बढी हाम्रो कुनै चाहना छैन। हामी
आशय दुराशय केही पनि छैन, मनसाय केही छैन।
कसैको सती जान आएको पनि होइन, सती पनि गइँदैन, कसैलाई सती जान हिँड भन्नेवाला पनि छैन।
हजुर,
हामीलाई के छ, हामीले त देश सुध्रोस् होइन, न्याय निसाफ होस्, यहाँ चाहिँ नि अन्याय नहोस्, दोषी नउम्क्यौँ, निर्दोष चाहिँ नफसुन्, यो मनमा चाहिँ नि हामी लाग्ने हो। त्यस्तोमा सरकारलाई सहयोग गर्नु पऱ्यो भने हामी गर्छौँ, फेरि के गरी सहयोग गर्ने हो।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद भीम सर, नमस्ते।
नमस्ते।